जुनसुकै छानबिनका लागि पनि तयार छु, प्रचण्डको भनाई। काठमाडौँ उपत्यकामा न्यूनतम भाडा 24 रुपैयाँ। जेनजी घाइतेलाई निशुल्क एमबीबीएस पढाउने नियम विपरीत छैन, शिक्षा मन्त्रालयको भनाई। अस्पतालमा सेवाग्राहीमाथि रुखो व्यवहार गर्ने कर्मचारीले कक्षा लिनुपर्ने। वैदेशिक रोजगारीको प्रलोभनमा 91 लाख ठगी।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू कुनै पनि प्रकारको छानबिनका लागि तयार रहेको बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले विगतका निर्णयहरूको जिम्मेवारी लिन आफू तयार रहेको स्पष्ट पारेका हुन्। आफूमाथि हुने कुनै पनि छानबिनका लागि आफू तयार भएको बताउँदै उनले आफ्नो कार्यकालमा भएका निर्णय पारदर्शी रहेको र त्यसको सामना गर्न आफू डराउनु नपर्ने जिकिर पनि गरे। मैले मेरो पालोमा निर्णय गरेको हो भनेर मैले धेरैचोटि भनिसके, तपाईहरूले बुझ्नुहुन्न कि के हो? सम्पूर्ण छानबिनका लागि म तयार छु, प्रचण्डले भने। वर्तमान सरकारको कार्यशैलीका बारेमा सोधिएको प्रश्नमा प्रचण्डले अहिले नै टिप्पणी गर्ने बेला नभएको उनको भनाइ छ। बागमती प्रदेश सरकारले प्रदेशभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनको भाडा दर वृद्धि गरेको छ। श्रम रोजगार तथा यातायात मन्त्रालयले प्रदेश राजपत्रमा सूचना प्रकाशित गर्दै नयाँ भाडा दर सार्वजनिक गरेको हो। नयाँ व्यवस्था अनुसार काठमाडौँ उपत्यकाभित्र र बाहिरका रुटहरूमा फरक फरक दर कायम गरिएको छ भने दूरीका आधारमा भाडा समायोजन गरिएको मन्त्रालयले जनाएको छ। उपत्यकाभित्र अब न्यूनतम भाडा 24 रुपैयाँ तोकिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जेनजी आन्दोलनकी घाइते एकता शाहलाई निशुल्क एमबीबीएस अध्ययनको अवसर दिने विषय ऐन विपरीत नभएको प्रश्न पारेको छ। चिकित्सा शिक्षा आयोगको व्यवस्था अनुसार छात्रवृत्ति मेरिट र कानुन मापदण्डका आधारमा वितरण हुने गरेकामा यस वर्ष एमबीबीएस सिटका लागि विद्यार्थी छनौट भइसक्दा पनि शाहलाई नियम विपरीत कोटा दिएको भन्दै विरोध भएको थियो। मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गर्दै सो समाचारप्रति ध्यानाकर्षण भएको समेत जनाएको छ। जारी विज्ञप्तिमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 अनुसार व्यवस्था गरिएको निशुल्क छात्रवृत्ति कोटा अन्तर्गतको नभएर अतिरिक्त कोटाका रूपमा विशेष छात्रवृत्ति कोटामा अध्ययन गराउने गरी सरकारले बजेट व्यवस्थापन गरी निर्णय गरिएको मन्त्रालयले स्पष्ट पारेको छ। मन्त्रालयका अनुसार सरकारले यस निर्णयले प्रचलित कानुन बमोजिम अरू कसैले पाउने अवसरलाई संकुचन एवं बाधा समेत नपरेको जनाइएको छ। जेनजी आन्दोलनका क्रममा घाइते तथा अपाङ्गता भएका व्यक्तिहरूलाई राहत सहायता उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 को दफा 11 अनुसार नै चिकित्सा शिक्षा आयोगको अनुरोध र यस मन्त्रालयको नियम अनुसारको प्रस्तावमा यो निर्णय भएको विज्ञप्तिमा उल्लेख छ। स्वास्थ्य मन्त्रालयले सरकारी अस्पतालमा सेवाग्राहीमाथि रुखो व्यवहार गर्ने कर्मचारीलाई 1 घण्टाको कक्षा लिनुपर्ने व्यवस्था गरेको छ। मन्त्रालयले अस्पताल सेवा सुधार कार्यविधि 2082 जारी गरी अस्पताल सुधारका लागि विभिन्न व्यवस्था गरेको हो। कार्यविधिको जनशक्ति व्यवस्थापन र आचरण खण्डमा कर्मचारीको आचरणबारे उल्लेख छ। त्यसमा सेवाग्राहीसँग नम्र व्यवहार गर्ने र म तपाईलाई के सहयोग गर्न सक्छु भन्ने संस्कृतिको विकास गर्नुपर्ने उल्लेख छ। रुखो व्यवहार गर्ने कर्मचारीलाई कार्यालय समयपछि 1 घण्टाको सफ्ट स्किल सेसनमा सहभागी गराउने व्यवस्था पनि अस्पतालले गर्नुपर्ने उल्लेख छ। कार्यविधिमा कर्मचारीको विद्युतीय हाजुरी अनिवार्य गरी अनुगमनका लागि एक सम्पर्क व्यक्ति तोकिनुपर्ने उल्लेख छ। ड्युटीमा तोकिएको पोसाक र परिचय पत्र अनिवार्य लगाउनु पर्ने पनि उल्लेख छ। कार्यविधिमा सेवाग्राहीको चाप बढी हुने अस्पतालको टिकट र क्यास काउन्टर थप गरी भिड व्यवस्थापन गर्न भनेको छ। टिकट तथा क्यास काउन्टरमा असहाय वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्ति, गर्भवती र आकस्मिक बिरामीलाई प्राथमिकता दिने व्यवस्था मिलाउनु पर्ने उल्लेख छ। प्रयोगशाला परीक्षण तथा रेडियो इमेजिङ सेवामा सम्भव हुने सबै प्रतिवेदनहरू 24 घण्टाभित्र उपलब्ध गराउन भनिएको छ। अस्पतालले अनलाइन बुकिङ र रिपोर्ट डिस्प्याच प्रणाली लागू गर्नुपर्ने र सेवा बिन्दुहरूमा डेडिकेट हाई स्पिड इन्टरनेट सेवा सुनिश्चित गर्न पनि भनिएको छ। सरकारी अस्पताललाई आफ्नै सुलभ फार्मेसी सञ्चालन गर्नुपर्ने कार्यविधिमा उल्लेख छ। साथै चिकित्सकले औषधि सिफारिस गर्दा फार्मेसीमा उपलब्ध औषधिको सूची अनुसार प्रेस्क्रिप्सन लेख्नुपर्ने भनिएको छ। आकस्मिक उपचारका लागि आएका बिरामीलाई आफ्नोमा सेवा नभए अन्य सरकारी अस्पतालमा फोन मार्फत समन्वय गरी प्रेषण गर्नुपर्ने कार्यविधिमा उल्लेख छ। वैदेशिक रोजगारीमा आकर्षक तलब सुविधा दिलाइदिने प्रलोभनमा पारेर रु 51,90,000 ठगेको अभियोगमा दुईजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट परिचालन भएको टोलीले बुल्गेरिया पठाउने प्रलोभनमा पारेर उक्त रकम ठगेको अभियोगमा सलियन शारदा नगरपालिका 4 का 32 वर्षीय दिपेन्द्र कुँवर र सोही जिल्लाको बनगार कुपिण्डो नगरपालिका 8 को 24 वर्षीय घने बुढालाई पक्राउ गरिएको उक्त कार्यालयका प्रवक्ता रामेश्वर कार्कीले जानकारी दिए। अभियुक्तलाई अनुसन्धान तथा आवश्यक कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।